मञ्चमा आसीन सबै आमन्त्रित साथीहरू र उपस्थित सहभागी मित्रहरू, तपाईँहरू सबैलाई अभिवादन र नमस्कार। वास्तवमा म त वक्ताको रूपमा आएको त होइन है, म श्रोताकै रूपमा आएको, किनभने आज बोल्ने साथीहरू विशेष गरेर चाहिँ संविधान सम्बन्धी अलिकति विज्ञता हासिल गरेका र गैर आदिवासीहरू, गैर चाहिँ तपाईँको दलित, गैर मधेसी भन्ने खालको सूचना प्राप्त भएको थियो। तर अब यहाँ चाहिँ नि अर्को फड्को तेलको ढुप भन्ने चाहिँ हाम्रो खगेन्द्र सङ्ग्रौलाले भनिरहेको छ नि, त्यो पनि हुनसक्छ। तैपनि यो चाहिँ नि अवसर दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। अब संविधानको बारेमा संविधानले गरेका विभेद र यो संविधान संशोधनबाट हामीले प्राप्त गर्ने केही चाहिँ तपाईँको झिनामिना आशाहरू ती सबै चाहिँ तपाईँको हराइसके। त्यहाँ त्यस्तो खालको केही चाहिँ तपाईँको आभास देखिँदैन भन्ने कुरो कमला हेमचुरीजीले राम्रोसँग भन्नुभयो। अब बडो सरल भाषामा, व्यवहारिक भाषामा र एउटा भन्ने भनेदेखि दार्शनिक रूपबाट पनि हाम्रो युग पाठकजीले एकदम जनजातिलाई, दलितलाई, मधेसी, महिला सबैलाई भित्रैसम्म पुग्ने किसिमले भन्नुभएको छ। वास्तवमा म पनि त्योसँग सहमत हुन्छु। मैले त बारम्बार भनिआएको, अब म यहाँ चाहिँ तपाईँको संयुक्त आन्दोलन गरौँ तैपनि केही बल पुग्छ कि है, कतै चाहिँ तपाईँको पहाडको विरुद्ध कुइनाका लडाइँ भइहाल्छ कि भन्ने चाहिँ हिसाबले केही बल पुग्छ कि भन्ने हिसाबले चाहिँ आएको। मैले सुरुदेखि नै म आदिवासी जनजाति राष्ट्रिय आन्दोलनमा पनि छु र त्यो संस्था अहिले झन्डै झन्डै हराएको छ, तर त्यसलाई हराउन चाहिँ दिनु हुँदैन भन्ने छ हाम्रो पनि मान्यता। त्यहाँ संलग्न भएँ 2 वर्षदेखि। संविधान जारी हुनुभन्दा अगाडि जुन किसिमको एउटा मस्यौदा आएको थियो र 16 बुँदे सहमति भएको थियो, त्यो बेलादेखि नै यो सहमति प्रतिगामी छ, मस्यौदा पनि प्रतिगामी छ र योबाट चाहिँ तपाईँको आउने संविधान पनि प्रतिगामी नै हुन्छ। यसले आदिवासी जनजाति लगायतका उत्पीडित उपेक्षित वर्ग समुदायको कल्याण चाहिँ नै गर्दैन, हक र हितमा हुँदैन, यो बिल्कुलै हुँदैन। यो चाहिँ नि हाम्रो चाहिँ तपाईँको आशा नगरे पनि हुन्छ भन्ने खालले हामीले वकालत गरिराखेका हो, तर्क गरिराखेका हो। संविधान हामीले जस्तो भनेको थियो त्यस्तै आयो है। संविधान आयो, त्यसमा अब एक दुईवटा कुराहरू, अब सङ्घीयता सम्बन्धी कुराहरू, गणतन्त्र, धर्मनिरपेक्षता, त्यसरी चाहिँ तपाईँको समानुपातिक समावेशी प्रतिनिधित्वको कुराहरू त्यहाँ चाहिँ तपाईँको छुवाइयो, तर ती व्यवहारमा चाहिँ तपाईँको अहिलेसम्म लागू भएको हामीले चाहिँ तपाईँको अनुभूति गर्न पाएका छैनौँ। समावेशी भनेर विशेष व्यवस्था भनेर संविधानमा लेख्छ, लोकसेवाले आयोग गर्ने बेलामा ती चाहिँ तपाईँको कसैको वास्तै गर्दैन। त्यसकारणले संविधान सरकार राज्य आफैले मानेको छैन, उसैको लागि चाहिँ तपाईँको संविधान त्यो एउटा घाँडो भइराखेको छ, त्यो अनुसारको कुनै किसिमको काम कारबाही पनि गर्दैन। त्यसकै आडमा टेकेर जनविरोधी विधेयकहरू पास गर्छ, त्यसकै आडमा टेकेर मानव अधिकारको उल्लङ्घन हुने खालको, अनि प्रेस काउन्सिल जस्ता चाहिँ तपाईँको एउटा स्वतन्त्र एउटा सञ्चारको चाहिँ अधिकार चाहिँ हनन हुने किसिमले चाहिँ तपाईँको विधेयकहरू चाहिँ संसदमा पेश गर्छ। अहिले भूमि सम्बन्धी विधेयक पनि पास गर्यो, जुन चाहिँ आदिवासी जनजातिहरूको हकहितमा छँदै छैन, दलितहरूको हकहितमा छँदै छैन। उही चाहिँ भूमिमाफीहरूलाई पोस्ने काम, जमिनदारहरूलाई पोस्ने काम खालको चाहिँ तपाईँको विधेयकहरू पास गर्छ। अनि संविधानबाट हामीले के आशा गर्ने? र यस्ता संविधान मान्नु र नमान्नुमा हामीलाई के फरक? यो मानेर हामीलाई हाम्रो अधिकार, हक अधिकार सुनिश्चित हुने पनि होइन। हामी सार्वभौम सत्ता सम्पन्न नागरिकको रूपमा हामी चाहिँ तपाईँको बाँच्न पाउने पनि होइन। भएका हिजो आन्दोलनबाट प्राप्त गरेका अधिकारहरू पनि हनन हुँदै जाने, पहिचानहरू खोसिँदै जाने, सङ्घीयता नाम मात्रको छ, केन्द्रीकृत छ, एकात्मक छ। प्रदेशलाई दिइने अधिकार सबै केन्द्रले राख्छ, स्थानीयलाई चाहिँ दिइने अधिकार सबै केन्द्रले राख्छ। कर्मचारी समेत एउटा भर्ना गर्न सक्दैन र भर्ना गर्ने अधिकार चाहिँ तपाईँको प्रदेश र केन्द्र स्थानीय तहहरूलाई चाहिँ दिँदैन। त्यस्तो खालको संविधान मान्नु र नमान्नुमा कुनै फरक पर्दैन।
त्यसले गर्दा अघि कमल हेमचन्द्रजीले पुनर्लेखनसम्म पो गर्न पर्ने आन्दोलन उठाउने कि भनेर एउटा चाहिँ तपाईँको आफ्नो चाहिँ भावना राख्नुभयो, आफ्नो खालको कुरो राख्नुभयो। म त के भन्छ कि यो पुनर्लेखन गरे पनि चाहिँ तपाईँको ठिकै होला, तर म चाहिँ तपाईँको अझ यसलाई त खारेजै गरेर नयाँ संविधान लेख्नुपर्छ भन्ने खालको मान्यता बोकेको मान्छे। त्यसले मेरो वकालत जहिले पनि चाहिँ तपाईँको यो संविधान प्रतिगामी छ, यथास्थितिवादी छ, प्रतिक्रियावादी छ, जनविरोधी छ, यो समावेशी पनि छैन, समानुपातिक खालको पनि छैन र यो खारेजै हुनुपर्छ भन्ने मेरो मान्यता हो। र यो संविधानलाई आदिवासी जनजातिहरूले सुरुदेखि स्वीकारेका छैनन्, अहिले पनि स्वीकार्दैनन्। र अहिले राज्यले यसलाई चाहिँ तपाईँको संसारकै उत्कृष्ट है, साउथ एसियाको सबैभन्दा प्रगतिशील र नेपालको त युगान्तकारी भने त्यो संविधान घोषणा गर्ने दिनमा यी तिनटै शब्द उनीहरूले नै भनेका हुन्। तर हामीले त्यो खालको संविधान चाहिँ प्राप्त गर्न सकेका छैनौँ। र अहिले यो संविधानलाई स्वीकार गर, यसलाई मान र यसको हर्षोल्लास मनाउने, 4 वर्ष पुगेको उपलक्ष्यमा यसलाई चाहिँ हर्षोल्लास मनाउने र घर घरमा दीप प्रज्वलन, घर घरमा झन्डा फहराउने भनेको छ। हामी चाहिँ तपाईँको संविधानलाई यसलाई चाहिँ तपाईँको हामी नमानेर यसलाई विरोध गरेर असोज दिन कालो दिन है को रूपमा हामी चाहिँ तपाईँको मनाउँदैछौँ। त्यस कारणले हामी आफै पनि अघि युग पाठकले जस्तो हामी एक किसिमको विरोधाभास हामी उसमा अल्मलिरहेछौँ कि मुद्दामा। कालो दिन पनि मनाउँदैछौँ, संशोधन गर पनि भन्दैछौँ। संशोधन गरेर यो कुनै पार लाग्ने चिज हुँदैन र पहिलो कुरो र संशोधन यिनी गर्दै गर्दैनन्, संशोधन कुनै हालतमा गर्दैनन्। गर्ने भए एउटा सिङ्गो राजनीतिक शक्ति त्यहाँ जुनिराखेको छ, संशोधन गर भनेर हामी त्यहीँ गएर चाहिँ हामी चाहिँ तपाईँको दबाब दिन्छौँ, त्यहीँ नै हामी चाहिँ तपाईँको संसदभित्र लड्छौँ र यसलाई चाहिँ तपाईँको मधेसी, आदिवासी जनजाति, दलित, मुस्लिमहरूको हक अधिकार सुनिश्चित हुने खालको, उनीहरूको पहिचान स्थापित हुने खालको र चाहिँ तपाईँको पहिचानको आधारमा सङ्घीय प्रदेशको निर्माण हुने, नामाकरण हुने खालको चाहिँ संविधान संशोधन गराउँछौँ भनेर एउटा चाहिँ तपाईँको त्यहीँ झुन्डिरहेछ, सरकारमै चाहिँ तपाईँको छ, उसको बाउको केही दैया चलेको छैन। त्यो नचाहेर हो कि नसकेर हो त्यो भन्न सकिन्न। नचाहेर हो भने त अब उनको जिम्मा, नसकेर भए त कमसेकम फर्केर आउनुपर्छ र हामी चाहिँ आन्दोलनकारीहरूसँग मिल्नु पऱ्यो नि त। हामीले मात्रै सकेनौँ, हाम्रो केही लागेन, हामीले परीक्षण गऱ्यौँ, अब चाहिँ तपाईँको सबै एक ठाउँमा आएर चाहिँ तपाईँको आन्दोलन गर्नु पऱ्यो भनेर आउनु पऱ्यो। त्यो आउँदैन, मरे पनि आउँदैन फेरि। त्यस्तो खालको हामी आफैमा अघि जुन चाहिँ युग पाठकजीले भन्नुभयो, जुन किसिमको एउटा चाहिँ मनुस्मृतिमा आधारित जुन ज्ञानको पोको छ, त्यसैले हामीलाई चाहिँ तपाईँको एकदम खेलाइरहेछ, चलाइरहेछ, डुलाइरहेछ। त्यस कारणले यो संविधान यसको मैले केही चाहिँ तपाईँको कुरोहरू त होलान्, अब राम्रा पक्ष पनि होलान् थोरै, पञ्चायतकालमा बनेका संविधानहरूमा मौलिक अधिकारका कुराहरू त त्यहाँ पनि थिए कुनै कुनै, तर अहिले त यो चाहिँ तपाईँको लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि सङ्घीय संविधानले के भन्छ भनेदेखि मौलिक अधिकार लामो लिस्ट बनाइदिएको छ, तर ती मौलिक अधिकारहरू फेरि कुन ठिक केमा पारिएछ भनेदेखि साम्प्रदायिक सद्भाव बिगार्ने भयो भनेदेखि, राष्ट्रियता र चाहिँ तपाईँको राष्ट्रमाथि खतरा आउने भयो भनेदेखि त्यसले चाहिँ तपाईँको एउटा नेपालको भौगोलिक अखण्डतालाई है एक किसिमले चाहिँ तपाईँको त्यो खतरामा पार्ने भयो भनेदेखि ती सबै फेरि के हुनेछन्, त्यो चाहिँ तपाईँको कार्यान्वयन हुने छैनन् भन्ने खालको छ। यस कारणले यस्ता खालका संविधानमा हामी अल्मलिएर अझ यसलाई संशोधन गरेर संशोधन गरेर भनेर कराइराख्नु भनेको यही राज्यलाई स्वीकार्नु, यसैको चाहिँ तपाईँको संविधानलाई स्वीकार्नु हो र हामीमाथि शासन गरेर यस्तै हो, हाम्रो हालत यस्तै हो, हामी कराउने गर्छौँ, तिमीहरू चाहिँ तपाईँको शासन गर्दै जाऊ, मजमस्ती गर्दै जाऊ, हाम्रो चाहिँ तपाईँको कराउने मात्रै हो। त्यस कारणले है एउटा के अरे कुकुर भुक्दै रहन्छ, हात्ती चाहिँ तपाईँको लम्किँदै रहन्छ भने जस्तो हामी अलिअलि भुके जस्तो गर्ने, हात्तीलाई चाहिँ तपाईँको लम्कन दिइराख्ने जस्तो मात्रै यो चाहिँ तपाईँको चाल हो। त्यस कारणले यदि साँच्चै हामी आफ्नो पहिचान स्थापित गर्न चाहन्छौँ, हाम्रो अधिकार, हाम्रो समानुपातिक समावेशी प्रतिनिधित्व, हाम्रो चाहिँ तपाईँको आत्मनिर्णयको अधिकार, हाम्रा चाहिँ तपाईँको अरू खालका भाषिक स्वतन्त्रता, धर्मनिरपेक्षता, यी सबैलाई सही अर्थमा यहाँ चाहिँ तपाईँको लागू गर्न चाहन्छौँ, त्यसको अनुभूति गर्न चाहन्छौँ भनेदेखि अब हामी फेरि उही पूर्ववक्ता साथीहरूले भने जस्तो एक्ला एक्लै लडेर एक्ला एक्लै दौडेर कुनै किसिमको चाहिँ तपाईँको टुङ्गो चाहिँ लाग्दैन, कुनै पार लाग्दैन। हामीले एउटा सङ्गठित शक्तिको निर्माण गर्नै पर्छ। त्यस अर्थमा म के आह्वान गर्न चाहन्छु भनेदेखि साथीहरूलाई नअल्मल्यौँ हामी। अब धेरै भयो कि संविधान आएको पनि 4 वर्ष भइसक्यो, हामीमा के तात्विक भिन्नता के आयो? हामी त हिजोकै अवस्थामा चाहिँ तपाईँको बाँचिराखेका छौँ। हामी सानोतिनो यो चाहिँ तपाईँको आरक्षण जस्ता मुद्दा सिङ्गल उठा हामी चाहिँ नअल्मल्यौँ। त्यो आरक्षण त त्यो निश्चित समयको लागि विभेदमा परेका समुदायहरूलाई चाहिँ दिइने एउटा क्षतिपूर्ति विशेष सुविधा मात्र। हामीले त खोजेको त आरक्षण होइन, हामीले विशेष सुविधा त्यो स्वशासन मार्फत आउँछ, त्यो स्वायत्तता मार्फत आउँछ, त्यो आत्मनिर्भरको अधिकार चाहिँ मार्फत आउन सक्छ। त्यस कारणले आरक्षण हो, संविधानमा व्यवस्था गरिएको छ, त्यही पनि दिन चाहन्न। त्यस कारणले आरक्षणको मुद्दा हाम्रो तत्कालको मुद्दा होला। त्यो मुद्दा राज्यले साह्रै कराए यो सम्म दिउँ भन्न पनि सक्ला, तर हाम्रो जुन किसिमको मूल मुद्दा छ, जुन किसिमको कोर चाहिँ तपाईँको इस्युहरू छन्, त्यो राज्यले कहिल्यै समाधान गर्नेवाला छैन। त्यस कारणले हामी अब त अलिकति सचेत हौँ, अलिकति चनाखो बनाऔँ र हाम्रा हिजोका केही चाहिँ तपाईँको सफलताहरू छन् भनेदेखि त्यसबाट चाहिँ हामी अलिकति प्रेरणा लियौँ। हाम्रा बिचमा कमी कमजोरीहरू भएका छन् भने त्यसबाट पाठ सिकौँ र हामी चाहिँ तपाईँको एकबद्ध भएर चाहिँ अगाडि लागौँ। मैले एउटा चाहिँ तपाईँको सानो आर्टिकल पनि लेखेर सायद भोलिको यो नयाँ पत्रिकामा पनि आउला, आदिवासी जनजातिहरूले किन चाहिँ संविधानलाई चाहिँ अहिले स्वीकार्दैनन् भन्ने खालको 10-11 पोइन्टमा त्यो चाहिँ तपाईँको लेखेको छु। त्यो भोलि आउँछ भनेको छ, भोलि नआए पर्सि आउँछ भनेको छ। र हिजो बेलुकी पनि नेपाल टिभीमा एउटा अन्तर्वार्ता दिएको थियो, यही बारेमा सोधेको थियो, यही कुराहरू चाहिँ बोलेको थियो। समाचारपछि लगत्तै चाहिँ तपाईँको आउँछ भन्थ्यो, तर हिजो आएन, हिजो नआए आज आउँछ भन्थ्यो, तर आज पनि चाहिँ आउँछ आउँदैन। तर पनि चाहिँ तपाईँको हामी बोल्न, लेख्न र भन्न, लड्न चाहिँ तपाईँको पछि नपडौँ, नचुकौँ। अहिले पनि यो इन्डिजिनस टेलिभिजनले यही बारेमा केही संवाद गर्नलाई बोलाउनु भएको छ, अनि त्यहाँ पनि म गएर चाहिँ तपाईँको बोल्छु। त्यस कारणले बोलिराखेको छु, लेखिराखेको छु, कराइराखेको छु, तर पनि चाहिँ तपाईँको एक्लो चाहिँ तपाईँको उसको केही चाहिँ तपाईँको यो अर्थ चाहिँ छैन है। एक्लो थुकी सुकी भने जस्तो चाहिँ तपाईँको हुन्छ। त्यस कारणले हामीले अलिकति गम्भीर भएर सोचौँ। हामी सबै उत्पीडनमा परेका, मधेसीले मधेसको मात्रै, जनजातिले जनजातिको मात्रै, दलितले दलितको, महिलाले महिलाको मात्रै मुद्दा उठाएर हिँड्यो भने हामी कहीँ पनि पुग्दैनौँ। सबै हाम्रो राष्ट्रिय मुद्दा हुन्, सबै हाम्रो चाहिँ तपाईँको एउटा अति चाहिँ महत्त्वपूर्ण मुद्दा हुन्, सबैको साझा मुद्दा हुन्। ती सबै साझा मुद्दाहरू बोकेर सँगसँगै हिँड्ने अभ्यासको थालनी गरौँ। मेरो चाहिँ तपाईँको लागि अनुरोध यही नै छ। हस्, धन्यवाद।